उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले प्रधानमन्त्रीलाई विश्वासको मत लिन अवरोध गरेर नेपाली काँग्रेसले लोकतन्त्रको भद्दा मजाक गरेको आरोप लगाउनु भएको छ। सोमबार संसद भवन बाहिर सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै गृहमन्त्री लामिछानेले यस्तो आरोप लगाउनु भएको हो। प्रधानमन्त्रीलाई कुनै एक दलले दिएको समर्थन फिर्ता लिएपछि संसदमा विश्वासको मत लिने संवैधानिक व्यवस्था रहेको भन्दै संसदको विधि अनुसार विश्वासको मत लिँदा समेत काँग्रेसले अवरोध गरेको बताउनुभयो। गृहमन्त्री लामिछानेले सरकार व्यक्ति केन्द्रित नभई विषय केन्द्रित भएर सहकारीका समस्या समाधान गर्नतिर लाग्ने बताउनुभयो। उहाँले आफूले संसदमा बोल्दा प्रतिपक्षका नेताहरूलाई कुनै आरोप लगाउने र धम्क्याउने काम नगरेको पनि बताउनुभयो।
संसदीय समिति गठन गर, गठन गर, म पनि भन्छु। सहकारी ठगलाई कारवाही गर, म पनि भन्छु। भनेकै छौँ त हामीले। तर म यति कुरा बताउँछु, अब सरकारले चाँडै नै सहकारी पीडितहरूको न्यायका लागि द्रुत गतिमा काम गर्छ र जुन प्रमुख प्रतिपक्षले चाहिँ व्यक्ति केन्द्रित भएर जुन अहिले नाराबाजी गरिरहेको छ, हामी व्यक्ति केन्द्रित नभइकन सरकारले संवेदनशील भएर विषय केन्द्रित भएर यो समस्या समाधान गर्नतिर लाग्छ।
यस्तै नेकपा एमालेको प्रमुख सचेतक महेश बर्तौलाले प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेसले संसदीय छानबिन समिति माग नगरी सरकार माग गरेको आरोप लगाउनु भएको छ। प्रमुख सचेतक बर्तौलाले नेपाली काँग्रेसले संसदीय छानबिन समितिको नाम गरेर सरकारको माग गरिरहेको बताउनुभयो।
सरकारलाई ढाल्ने, अस्थिरतातर्फ मुलुकलाई लैजाने त्यो दाउपेचभन्दा नेपाली काँग्रेसको अर्को के छ? त्यसकारण मैले पहिला पनि भने, नेपाली काँग्रेसले समिति माग गरेको होइन, समितिको नामबाट सरकार माग गरेको जुन कुरा असम्भव छ। हामीले पटक पटक भन्यौँ, अहिले पनि नेपाली काँग्रेसको त्यो बदनियत हो भन्ने कुरा, पूर्वाग्रह प्रेरित छ भन्ने कुरा आज उसको समग्र चरित्र र व्यवहारबाट उदाङ्गो भएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले सभामुख देवराज घिमिरेले सभामुखको रूपमा नभई पार्टीको कार्यकर्ताको रूपमा प्रस्तुत हुनुभएको बताउनु भएको छ। शाहीले प्रतिनिधि सभा बैठकमा सभामुख घिमिरेले सभामुखको रूपमा भूमिका निर्वाह नगरेको बताउनु भएको हो। उहाँले सभामुखलाई सभामुखको रूपमा कुर्सीमा बसेको नदेखेर पार्टीको कार्यकर्ताको रूपमा कुर्सीमा देखेको टिप्पणी गर्नुभयो।
पहिलो कुरा चाहिँ आज हामीले सभामुख देखेनौँ, कुर्सीमा बसेका मान्छे देख्यौँ, तर कुन पार्टीको कार्यकर्ता देख्यौँ। पहिलो कुरो सभामुखले चाहिँ आज ठुलो गल्ती के गर्नुभएको छ भने संसदमा उपस्थित भएका सङ्ख्याको पनि गलत टिप्पणी आज सार्वजनिक गर्नुभएको छ।
यस्तै कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले सोमबारको प्रतिनिधि सभा बैठक चलाउन सभामुखसँग अर्को विकल्प नभएको बताउनु भएको छ। मन्त्री गिरीले सभामुखले प्रमुख प्रतिपक्षी लगायतका दलहरूको अवरोध बिना बैठक सञ्चालन गर्नका लागि अन्तिमसम्म प्रयास गर्नुभएको बताउनुभयो। उहाँले सभामुखको सो प्रयास सफल नभएपछि बैठक सञ्चालन गर्नुको विकल्प नभएको जिकिर गर्नुभयो।
कामहरू पनि अगाडि नबढेको र संसद स्थगित भएका तमाम घटनाहरू छन्। अन्तिमसम्म त प्रयास गर्नुभयो नि त सभामुखले, तर गर्दाखेरि पनि नभएपछि त योभन्दा अर्को विकल्प सभामुखसँग थियो भन्ने मलाई लाग्दैन।
मन्त्री गिरीले संसदीय छानबिन समितिको कार्यादेश टुङ्ग्याउनका लागि कार्यदलको बैठक मंगलबार बस्ने पनि बताउनुभयो।